हर्क साम्पाङको सांसद पद निलम्बन गरेर उनलाई कानुनी कटघरामा उभ्याएर उनलाई कारबाही गर्न आवश्यक छ। नत्र भने यस्तै तरिकाले हर्क साम्पाङलाई साँडे जस्तो छोडिदिने हो भने उनी अराजकको सीमा नै पार गरेर नागेर देशको बेइज्जत नै गर्छन् र अन्तर्राष्ट्रिय स्तरमा नेपालको गरिमाई संसदको छवि र सबै कुराहरू बेइज्जत हुन्छ। त्यस कारणले गर्दाखेरि सभामुखले हर्क साम्पाङलाई सांसद पदबाट निलम्बन गरेर कानुनी कटघरामा उभ्याएर उनलाई कारबाही गर्न आवश्यक छ र उनलाई नियन्त्रणमा लिएर उनको हरेक गतिविधिहरूलाई नियन्त्रण गर्न आवश्यक छ। नत्र भने हर्क साम्पाङलाई यसरी छाडा छोडियो भने गरिमामय संसदको अन्तर्राष्ट्रिय स्तरमा बेइज्जत हुन्छ र नेपाली जनताले पनि सरकारप्रति विश्वास गर्न छाड्नेछन् र पुरानै दलको जस्तै भनेर यो सरकारलाई पनि त्यही रूपमा चिन्नेछन् र मनन गर्नेछन्। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङको अराजक गतिविधि रोक्नुको निम्ति हर्क साम्पाङलाई सांसद पदबाट सभामुख डिपी अर्यालले निलम्बन गरेर कानुनी कटघरामा उभ्याएर कानुन अनुसार हर्क साम्पाङलाई कारवाही गर्न आवश्यक छ। किनभने आज बसेको प्रतिनिधि सभाको संसद बैठकमा हर्क साम्पाङले सारा अराजकको सीमा नै नागिदिएका छन् र सभामुखसँगै तत र ममको अवस्थामा हर्क साम्पाङले आज भनाभन र हर्क साम्पाङले त्यहाँनिर आज देखाएको अराजक गतिविधिले देशको धेरै कुराहरू बेइज्जत र नेपाली जनताको बेइज्जत र उनलाई जिताएका सुनसरी जनताहरूको पनि बेइज्जत, धरानका जनताहरूको पनि बेइज्जत भएको छ र हर्क साम्पाङलाई कानुनी कटघरामा उभ्याउन अति नै आवश्यक छ। र आज सभामुखलाई नै हर्क साम्पाङले गाली बेइज्जत गरेका छन्। हर्क साम्पाङले सभामुख डिपी अर्याललाई नै त को होस् म को होस् भन्ने तरिकाले अराजक शब्द र असभ्य बोलीहरू प्रयोग गरेका छन् र अश्लील शब्दहरू प्रयोग गरेर सभामुखलाई गाली गरेका छन् र सभामुखलाई तथा नाम भनेका छन् र यो गतिविधि धेरै नै नराम्रो कुरा हो र हर्क साम्पाङले देशको कानुन र संविधान मिचेका छन् र देशको कानुन पनि मानेनन् र संविधान पनि मानेनन् र सम्माननीय सभामुख डिपी अर्याललाई पनि टेरेनन्। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङलाई कानुनी कारबाही नगरिकन कुनै पनि किसिमको संसदमा कामकाजहरू अघि बढ्न सक्दैन र हर्क साम्पाङलाई कारबाही गरेर मात्रै प्रतिनिधि सभाको संसदको गरिमामय सदैव रहन सक्छ। तर हर्क साम्पाङलाई कारबाही गरिएन भने प्रतिनिधि सभाको गरिमा कहिले पनि रहन सक्दैन, किनभने हर्क साम्पाङले अराजकको सीमा नै आज नागिसकेका छन् र हर्क साम्पाङले आज अश्लील शब्द प्रयोग गरेर सभामुखलाई गाली गरेका छन् र सम्माननीय प्रधानमन्त्रीलाई पनि तथा नाम भनेका छन् र यति सानो पार्टीले सत्ताधारी दललाई यसरी गैर कानुनी रूपमा अथवा गैर शब्द अथवा नराम्रो शब्द, अश्लील शब्द प्रयोग गरेर जथाभावी भन्नु भनेको यो धेरै नै नराम्रो कुरा हो र सरकारको हरेक काम क्रियाकलापहरू, निर्णयहरू चित्त बुझेन भने मर्यादामा रहेर, कानुनमा रहेर र संविधानमा रहेर र प्रतिनिधि सभाको विभिन्न पद्धतिहरू जुन विधि विधानहरू बनाएको छ त्यसमा रहेर विरोध गर्न पाइन्छ। तर अश्लील शब्द प्रयोग गरेर जथाभावी सम्माननीय सभामुख र सम्माननीय प्रधानमन्त्रीलाई यसरी अश्लील शब्द प्रयोग गरेर भन्नु पाइँदैन। त्यस कारणले गर्दाखेरि आज गरिमामय सदनको नै सबै धज्जी उडाएका छन् हर्क साम्पाङले र हर्क साम्पाङलाई सम्झाउनु बुझाउनु अब आवश्यक छैन। अब सभामुख डिपी अर्यालले उनलाई सांसद पदबाट निलम्बन गरेर कारवाही गर्नुपर्छ, किनभने हर्क साम्पाङले आज मात्रै होइन बारम्बार लगातार यसरी प्रतिनिधि सभा अवरोध गरिरहेका छन्। अश्लील शब्द प्रयोग गरेर उनले सडकमा अथवा जाँड खाएको व्यक्ति जस्तै जथाभावी बोलिरहेका छन् र हरकत गरिरहेका छन् र हर्क साम्पाङको यो गतिविधि क्रियाकलाप रोक्न निकै नै आवश्यक छ। र हर्क साम्पाङले आजसम्म सुनसरीवासीको समस्याहरू प्रतिनिधि सभाको संसद बैठकमा सुनाएका छैनन् र धरानको समस्या सुनाएका छैनन्। उनले आफू जितेको क्षेत्रको कुनै पनि समस्याहरू सुनाएका छैनन्, तर सधैँ आफ्नै तरिकाले उनी हिँडिरहेका छन् र हर्क साम्पाङको अराजक गतिविधिले गर्दाखेरि हर्क साम्पाङको पार्टी नै अहिले सकिने अवस्थामा पुगिसकेको छ र हर्क साम्पाङको गैर जिम्मेवारीले गर्दाखेरि अरू सांसदहरूले पनि नराम्रो छवि बस्ने अथवा सांसदकै बेइज्जत हुने र हर्क साम्पाङको क्रियाकलापलाई लिएर अरू सांसदहरूले पनि त्यस्तै गतिविधिहरू भविष्यमा दोहोऱ्याउन सक्ने छन्। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङको यस्तो गतिविधि रोक्नुको निम्ति सभामुख डिपी अर्यालले उनलाई कारबाही गर्नुपर्छ र उनको सांसद पद निलम्बन गर्नुपर्छ। र आजको यो दृश्य तपाईहरूलाई पनि देखाउनेछौँ र कस्तो तरिकाले हर्क साम्पाङले अश्लील शब्द अथवा सभामुख सामु भनाभन अथवा यसरी उनले सभामुखलाई नराम्रो भनेका थिए, त्यो भिडियो पनि तपाईँहरू सामु राख्नेछौँ। यो हेरेर तपाईँहरू आफै प्रतिक्रिया दिनुहोला। सम्माननीय सांसदहरूले यस्तो किसिमको हरकत र अमर्यादित गतिविधि र कानुन र संविधानको धज्जी उडाउनु र सभामुखलाई नटेर्नु भनेको यो कस्तो किसिमको क्रियाकलाप हो? सम्माननीय सांसदहरूले भनेको सभ्य र भव्य रूपमा विरोध गर्नु पाउँछ, तर यस्तो हरकत यो सभामुख अथवा सांसद अथवा प्रधानमन्त्रीलाई यस्तो हरकत गर्न सुहाउँदैन र सम्माननीय सांसदहरूले मर्यादामा रहेर विरोध गर्न पाउँछ। तर हर्क साम्पाङको भने सारा अराजकले हद पार गरिसकेका छन्। त्यसकारण हर्क साम्पाङको एउटा मात्रै उपाय छ, सभामुखले उनलाई कारबाही गर्नु बाहेक अरू उपाय छैन। सम्झाउनुको अब आवश्यक छैन, किनभने हर्क साम्पाङले सारा अराजकको हद र सीमा नागिसकेका छन्। यो भिडियो तपाईँहरू आफै हेर्नुहोस्।
मान्य सदस्य, म बोल्दैछु। मान्य सदस्य, म बोल्दैछु। मान्य सदस्यको प्रश्नको उत्तर दिन खोज्दैछु।
हामीलाई तपाईँले कारवाही गर्नुभएको हो, त्यो घोषणा गरिदिनुहोस्। हामी जान्छौँ। श्रम संस्कृतिलाई रोस्ट्रममा आएर बोल्न नदिनुको कारण हामीलाई बताइदिनु पर्यो यहाँ। कि त तपाईँले हामीलाई कारवाही गरेको हो भने कुन तपाईँको चाहिँ धारा दफाबाट कारवाही गरेको हो त्यो भनिदिनु पर्यो। यसरी घुसघुसी गर्न पाउनुहुन्छ तपाईँले?
मान्य सदस्य, मान्य सदस्यहरू,
कुन कुन चाहिँबाट के कारवाही गरे हो हामीलाई त्यो भनिदिनुहोस्, हामी मान्न तयार छौँ। होइन भनेदेखि श्रम संस्कृतिलाई बोल्न तपाईँको चाहिँ के अरे वञ्चित गर्ने तपाईँको अधिकार छैन। ल भन्नुहोस्, कुन चाहिँ धाराबाट कहाँबाट चाहिँ के कारवाही हो? ल हामी जान्न चाहन्छौँ के कारवाही हो।
मान्य सदस्यहरूले, मान्य सदस्यहरूले, मान्य सदस्य म बोल्दैछु, मान्य सदस्य म बोल्दैछु,
भन्नुहोस् ल, हामीलाई त्यहाँनिर
मान्य सदस्यको प्रश्नको उत्तर दिन खोज्दैछु।
हो ल कुन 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 धाराबाट तपाईँले के
सुन्ने धैर्य गर्नुहोस् मान्य सदस्य, सुन्ने धैर्य गर्नुहोस्। मान्य सदस्यहरूले समय माग गर्नुभएको छ।
हामीले माग गरेका छौँ, सबैले तपाईँले समय दिनुभएको छ।
मान्य सदस्यहरूले कहाँ समय माग गर्नुभयो?
मैले मागेँ त, मैले।
मान्य सदस्य सुन्नुहोस्, मान्य सदस्य,
ल सङ्ख्या छ भनेर हेप्न पाउनुहुन्न। तपाईँले विधिबाट चलाउनुहुन्छ भने सञ्चालन गर्नुहोस्, होइन भनेदेखि तपाईँको चाहिँ नि यो धारा दफा सबै मिचेर चलाइराख्नु भएको छ। यस्तो तरिकाले हुन्छ? किन तपाईँले कानुन भङ्ग गर्नुभयो? तपाईँको चाहिँ नि के अरे कङ्ग्रेस पछाडि एमाले बोल्छ, एमाले पछि चाहिँ तपाईँको होइन, तपाईँको चाहिँ नेपाली कङ्ग्रेस पार्टीले बोलिसकेपछि श्रम संस्कृतिले बोल्ने पालो कि तपाईँहरूले भनिदिनु, यहाँ भनिदिनुहोस् कुन कुन नियमबाट तपाईँले कारवाही गरेको हामीलाई भनिदिनुहोस्। प्रधानमन्त्रीले बोलाउन सक्नुहुन्न तपाईँ, होइन? असम्भव के अरे सभामुख असम्भव हो, तरिकाले हुन्छ। ल भन्नुहोस्, तपाईँले कुन दफाबाट कारवाही गर्नुहुन्छ, के कारवाही गर्नुहुन्छ, पालना गरेर हामी जान्छौँ।
मान्य सदस्यहरूलाई, मान्य सदस्यहरू सभामुखले बोल्दाखेरि कि सुन्ने धैर्यता राख्नुहोस् कि म धैर्य भएर सुनिरहन्छु, मान्य सदस्यहरू बोलिरहनुहोस्। मान्य सदस्य, यहाँ वाद विवाद नगरौँ। मान्य सदस्यहरूलाई मैले करिब एक घन्टादेखि मान्य सदस्यहरूबाट नाम आउने समय माग्ने अपेक्षा गरेको थिएँ। मान्य सदस्यहरूले समय माग नगर्नु भएकोले मान्य सदस्यहरूले
हामी हेर्छौँ त, हामी हेर्छौँ त, के गर्नुहुन्छ? तरिकाले हुँदैन। यहाँ रोस्टरमा आएर बोल्न पाउनुपर्छ। तपाईँले पक्षपात गरिराख्नु भएको छ। यो नेपालको संसदीय तपाईँको अभ्यासमा रेकर्ड रहन्छ, रेकर्ड रहन्छ। त्यसरी तपाईँको चाहिँ के अरे यहीँभित्र विभेद हुन्छ भनेदेखि तपाईँको चाहिँ हामी बस्ती बस्ती।
मान्य सदस्य रिमा विश्वकर्मा किन उठ्नु भएको छ? हुन्छ, नियमावलीको कुन नियम आपत्ति हो?